गाउँछ गीत नेपाली ज्योतिको पङ्खा उचाली, जय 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 हे नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
टेर्नको लागि चाहिँ एउटा राज संस्था यहाँ स्थापना भइदिएदेखि चाहिँ विकास गर्ने सिस्टमहरू त जुनसुकै तरिकाबाट पनि विकास गर्ने सिस्टमको अब सुरुवात हुने थियो। हाम्रो देशको अब नेताहरूले एउटा जुन किसिमको नेपाली जनतालाई आश्वासन दिएको थियो, त्यो आश्वासन दिएको कुरामा चाहिँ उल्टो बाटो हिँडेको एउटा महसुस गरियो। यो भारत र विदेशीको चाइनासँग खेल, प्रायः जसो नेता भए नेपालमा फेल, सचेत हुन सकेमा हुन्छ सबको भलो, होइन भने नेपाल हुन्छ युद्ध गर्ने थलो। त्यो युद्ध हुन चाहिँ बाँकी नै छ क्या। यो जबसम्म नेपालीले टिस्टा नदी छुन्न तबसम्म नयाँ नेपाल कहिल्यै पनि हुन्न। नमस्कार भाइ, मेरो नाम काजी बहादुर घिमिरे हो, सङ्घसभा खाँदबारी हो।
अब बिहानैदेखि यहाँ माइती घरमा हुनुहुन्छ, के को लागि आउनुभयो?
अब विशेष गरेर चाहिँ यो देशमा राजासहितको प्रजातन्त्र होस् र हाम्रा चाहिँ राजा प्रजा सबैजना पार्टीहरू अथवा चाहिँ के अरे राजा प्रजा सबैजना मिलेर चाहिँ यो देशको एउटा देशै तुइन, नेपाली जनता नै तुइन लागेको एउटा अवस्था छ। यो देशमा चाहिँ विदेशीहरूले कब्जा गर्ने खालको अवस्था देखेको हुनाले गर्दाखेरि हामी सारा सम्पूर्ण जनताहरू एक भएर यो देश कसरी बचाउनु पाए हुन्थ्यो भनेर चाहिँ सारा सम्पूर्ण चाहिँ अब राजा प्रजाहरू सबैजना मिलेर चाहिँ यो देश बचाउँ भनेर चाहिँ त्यसरी लागि परेर चाहिँ यहाँ उपस्थित भएका हौँ होइन। र हाम्रो देशको अब नेताहरूले एउटा जुन किसिमको नेपाली जनतालाई आश्वासन दिएको थियो, त्यो आश्वासन दिएको कुरामा चाहिँ उल्टो बाटो हिँडेको एउटा महसुस गरियो। त्यो उल्टो बाटो नहिँडेर अब सुल्टै बाटोतिर अब हिँडेर राजा प्रजाहरू एक भएर चाहिँ हाम्रो चाहिँ जल जमिन जडीबुटी जनावर जनशक्ति जलवायु जङ्गल जनशक्ति बचाएर चाहिँ आफ्ना देशमा घाँस बाँस कपास स्वास्थ्य शिक्षा सञ्चार घरेलु रोजगार ऊर्जा विकासमा चाहिँ आमूल परिवर्तन ल्याउने खालको ढङ्गले लाग्नु पर्यो। अहिलेसम्म जहाँ जे जस्तो भए तापनि सानातिना गल्ती ठुला गल्ती जे जस्ता गल्ती भए तापनि ती गल्तीलाई चाहिँ पैताला मुनि राखेर बिर्सेर हामी सम्पूर्ण जनताहरू कसरी एक हुने भनेर चाहिँ त्यो खालको एउटा भावना पैदा गरेर अगाडि बढ्यौँ भने नेपाली देश र जनताको भलो नेताको भलो हुन्छ। यदि होइन भने यो भारत र विदेशीको चाइनासँग खेल, प्रायः जसो नेता भए नेपालमा फेल, सचेत हुन सकेमा हुन्छ सबको भलो, होइन भने नेपाल हुन्छ युद्ध गर्ने थलो। त्यो युद्ध हुन चाहिँ बाँकी नै छ क्या। त्यो खालको वातावरण बन्दै आएको एउटा अवस्था छ। त्यो वातावरण त्यो परिस्थिति यो देशमा बन्नु हुँदैन। जसरी हुन्छ राजा प्रजाहरू मिलेर यो देश र जनताको माया गर्नुपर्छ, नेपाली जनताको माया गर्नुपर्छ। अब हाम्रा राजा पृथ्वीनारायण शाहले चाहिँ यो जबसम्म नेपालीले टिस्टा नदी छुन्न तबसम्म नयाँ नेपाल कहिल्यै पनि हुन्न। पृथ्वीनारायण शाहले चाहिँ टिस्टा काङ्गडा र दक्षिण लङ्कासम्म चाहिँ यो भूगोल बनाएको। त्यसै गरी चाहिँ काजी भीम मल्लले चाहिँ के अरे तिब्बत पनि युद्ध गरेर चाहिँ जितेको ठाउँ हो र ग्रेटर नेपाल कायम भएको ठाउँ हो। र संयुक्त राष्ट्रसङ्घमा चाहिँ हाम्रो चाहिँ के अरे ग्रेटर नेपालका हाम्रा नक्साहरू छन्। अझै पनि बेलायतमा ग्रेटर नेपालको नक्सा छ। यो असमान सन्धि मिचेका भूभाग सबै फिराउने, भारतले बिगारेको खरबौँको बिगार अब तिराउने, यो खालको हिसाब किताबले सारा सम्पूर्ण कम्युनिस्टहरू अथवा प्रजातन्त्रवादीहरू त्यसरी लागुन्, आफ्नो आफ्नो दुनु सोझ्याउन लाग्ने हो भने नेपाल जनताले कसैलाई पनि स्वीकार्ने छैनन् र स्वीकार्नु पनि हुँदैन। मेन कुरो भनेको देश र जनता ठुलो, देश र जनता बेगरको राज्य कहीँ पनि हुँदैन संसारमा। त्यसले गर्दाखेरि जहाँ देश र जनता हुन्छ त्यहाँनिर नयाँ विकल्पहरू निकालेर देशमा चाहिँ राम राज्य सुरु गर्नुपर्छ। तपाईँको यो चाइनाले पनि अब
तपाईँले भनेको यो सबै कुराहरू गणतन्त्रमै बसेर पनि सुशासनका कुराहरू, भ्रष्टाचारका कुराहरू, व्यथितिका कुराहरूप्रति यो सबै कुराहरू निश्चित पार्न सकिन्थ्यो होला नि, राज संस्थामा मात्रै किन चाहियो तपाईँहरूलाई?
यो कुरो हुने भएदेखि 34 वर्षसम्ममा एक खालको लाइन देखिने थियो भाइ। यो खालको कुनै खालको यो लाइन नदेखिएको हुँदा र आफै भाले सबैजना भाले भएर कसैले कसैलाई नटेरेपछि एउटा टेर्नको लागि चाहिँ एउटा राज संस्था यहाँ स्थापना भइदिएदेखि चाहिँ विकास गर्ने सिस्टमहरू त जुनसुकै तरिकाबाट पनि विकास गर्ने सिस्टमको अब सुरुवात हुने थियो र जनताले पनि चाहिँ आड अडेसा हुने थियो। अहिले त जनता कुरो सुन्ने पार्टीमा लागेन भने कसैको यहाँ कुरो सुनवाई नै हुँदैन। अन्यायमा जस्तै अन्य अत्याचार भ्रष्टाचार व्यभिचारी तस्करी खोरपाती गुन्डागर्दी जुनसुकै शैलीबाट चाहिँ के अरे यहाँ लागिरहेका छन् र चाहिँ जनताले चाहिँ के अरे यो विषय मलाई अन्याय पर्यो हजुर भनेर चाहिँ न्याय माग्न गयो भने न्याय यहाँ कसैले यहाँ दिनेवाला छैनन् यहाँनिर। त्यस्तो खालको अवस्था भएकोले गर्दा राज संस्था चाहिँ त्यो अवस्थामा चाहिएको हो।
गणतन्त्रवादीहरूको तपाईँहरूलाई ठुलो आरोप भनेको यदि राजा आउँदैमा विकास हुने भए, परिवर्तन हुने भए, सुशासन हुने भए, झन्डै 240 वर्ष राजाले शासन गरेको नेपाल जस्ताको त्यस्तै रह्यो। हामीले त शासन गरेको झन्डै 20 वर्ष मात्रै हुन आँट्यो।
भन्नुहुन्छ, यसमा के भन्नुहुन्छ?
उहाँहरूको त्यो अब जति नाच्न जान्दिनँ बुढी उति आँगन टेढो भएर भन्थे र जति आफूले शासन सत्ता सम्हाल्न जान्नु छैन उति अर्कालाई चाहिँ के अरे आरोप लगाएर हुँदैन। अब राजासहितको प्रजातन्त्र हुनुपर्छ, उहाँहरूले मात्रै अनावश्यक हालिमुहाली गर्न पाउनुहुन्न र उहाँहरूलाई यो भ्रष्टाचार गर्नु भनेर यहाँ हामी नेपाली जनताले यहाँ चुनावमा यहाँ जिताएको पनि होइन र उहाँहरू यस्तै हिसाब किताबले अगाडि बढ्नुहुन्छ भने उहाँहरूको विरुद्धमा नेपाली जनताहरू कुनै न कुनै बेला यहाँ धैर्यताको बाँधहरू फुट्नेछ। त्यो धैर्यताको बाँधहरू फुटेको बेला चाहिँ के अरे कसले बगाएर लान्छ त्यो बेला नै थाहा हुनेवाला छ। होइन यदि भने राजा प्रजा सबैजना मिलेर चाहिँ यो देशलाई चाहिँ अघि पनि मैले भने कि घाँस बाँस कपास स्वास्थ्य शिक्षा संचार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन ल्याएर चाइनामा जस्तो चाहिँ राम राज्य बनाउनुपर्छ। यो देशमा नेपाली जनताले राम राज्य खोजेको हो। यहाँ नेपालमा चाहिँ एक आपसमा चाहिँ लडाइँ झैझगडा फौदारी गरेर चाहिँ नेपाली जनता मारमार गर्ने, आफ्नो धर्म संस्कृतिलाई मास्ने त्यो नेपाली जनताको चाहना होइन। हाम्रा नेता, हाम्रा शासक र चाहिँ के अरे विदेशीहरूको मिलोमतोमा यो देशमा मनपरी गरिएको हो। यस्ता खालका मनपरी गर्ने कार्यक्रमहरू अब छिटोभन्दा छिटो चाहिँ के अरे अन्त्य हुनुपर्छ। यदि होइन भने यो देशमा विदेशीकै कारणले गर्दाखेरि चाइनामाथि चाहिँ आक्रमण गर्ने यो दाउपेच गर्नको लागि यो गणतन्त्र टिकाउन खोजेको हो। यो गणतन्त्र रहिरह्यो भने कुनै न कुनै बेला यो नेपालमा चाहिँ के अरे यी भैँसी बोका राँगा जत्रा चाहिँ यहाँ बम खस्नेछन्। त्यो बेला चाहिँ जात जाति भाषा भाषी लैङ्गिक धर्म बढेका कुनै पनि नेपाली जनता यहाँ सुरक्षित पनि हुने छैनन् र सबैजनाको मरण यही काठमाडौँ भ्यालीभित्र प्लस नेपालका ठुल्ठुला सहरहरूमा बम खस्नेछन् र सबै चाहिँ यहाँ खरानी भस्मभूत सबैको चाहिँ के अरे मरण हाम्रो यो नेपालमा हुनेछ। यदि होइन भने सारा सम्पूर्ण जनताहरू एक भएर यो देश बचाउनुपर्छ। यो देश बचाउनको लागि चाहिँ जात जाति भाषा भाषी लैङ्गिक धर्म वर्णका सारा सम्पूर्ण जनताहरू एक भएर अन्तर्जातीय विवाह सम्बन्ध र हितेरी साइनो सम्बन्ध कायम गरेर यहाँ सबैलाई जाँड रक्सी भाङ धतुरा रन्डीबाजी व्यभिचारी तस्करी खोरापाती जुनसुकै जातिलाई चल्ने अनि बिहा गर्ने बेलामा चाहिँ अनि आफ्नो आफ्नो जात खोज्ने त्यो हुनु हुँदैन। यहाँ नस्ल सुधार पनि हुनुपर्छ।
भएर आउँछ। यो हाम्रो पहिला चाहिँ पाठ्यक्रममा यस्तो गानाहरू थियो, हामीलाई यो पढ्न कविता पढ्नहरू कस्तो रमाइलो लाग्थ्यो। आजकलको यो मलाई त अलिकति पाठ्यपुस्तकको बारेमा भन्न मन लाग्यो, जुन जुन नेपालीमा त्यो लेखेको हुन्छ त्यो कविताहरू त कस्तो मनमै नबस्ने खालको हुन्छ कि यो पाठ्यक्रम पनि यो हेर्नुपर्ने छ। यो कसरी चाहिँ यो पाठ्यक्रम बनाउने, यो जुन शिक्षा हुन्छ नि विभागमा बसेका मन्त्रीहरू चाहिँ उनीहरूले चाहिँ यो विदेशीको पाठ्यपुस्तकहरू यस्तो यस्तो गरेको छ भन्ने आएको छ। नेपाली धर्मलाई चोएर नेपाली परम्पराको अनुसारको त्यो पहिला नैतिक शिक्षा थियो, संस्कृत थियो, तिनीहरूलाई पनि लागू गर्नुपर्छ जस्तो मलाई लाग्दछ है। र अहिलेको वर्तमान सन्दर्भमा चाहिँ हाम्रो देशमा अहिले जुन हामी आइरहेको छौँ यो राज संस्था पुनर्स्थापना र सनातन हिन्दू धर्म चाहिँ कायम हुनुपर्छ भन्ने चाहिँ यत्रो जनताहरू, यत्रो नेपाली यहाँ आउने सबै जनमातहरू, राष्ट्रप्रेमीहरू सबैको त्यही नै माग हो। त्यसलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्दछ। सधैँ मुठभेडको राजनीति गर्नु हुँदैन। शान्तिपूर्ण तरिकाले यहाँ आउने प्रत्येक नेपालीहरूले आफ्नो आवाज राखिरहेका छन् त, त्यो आवाज पनि त एउटा जनमत नै हो नि त होइन। त्यसलाई पनि कायम गरेर उहाँहरूले चाहिँ ए यहाँ बोल्न पाइँदैन, यस्तो गर्न पाइँदैन, झन्डा बोकेर हिँड्न पाइँदैन, यहाँ थुन्ने यो गर्ने, यहाँ भएका पुलिसहरू प्रहरीहरू सबै उनीहरू नेपाली नै हुन् नि त होइन। उनीहरू त आफ्नो काम गरिरहेका छन्। यो पनि त हाम्रो एउटा अभियान हो, हाम्रो काम हो, हामी सबै राष्ट्रप्रेमी हो। अनि कस्तो गाह्रो छ कि मान्छेलाई एउटा पार्टीको हुनै पर्ने, के काङ्ग्रेसको हुनुपर्ने, कम्युनिस्टको हुनुपर्ने, माओवादीको हुनुपर्ने।
तपाईँ कुन पार्टीको?
म चाहिँ राष्ट्रभक्ति पार्टी सङ्गठन जसले जे जे राष्ट्रभक्तिसँग अभियान गर्छन् त्यो सम्बन्धी हो।
राप्रपाको?
म राप्रपाको समर्थक हो होइन, अहिले समर्थक हो। र साथै अहिले यो दुर्गा प्रसाईको नागरिक धर्म बचाउ अभियान छ, त्यसको पनि म समर्थक हो। उहाँले पनि मेचीमा दियो बालेर सबै यो भुइँ मान्छेको लागि होइन, जसको चाहिँ 15 लाखभन्दा बढी चाहिँ यो सहकारी संस्थाहरूले ठगिरहेको छ, त्यसको चाहिँ यो व्यवस्थाले चाहिँ गर्न सकेन। राज संस्था भयो भने चाहिँ उनीहरूलाई चाहिँ त्यति भएको उनीहरूको चाहिँ त्यो ब्याज मिना होस्, अनि मिटर ब्याजको पनि समस्या समाधान होस्, धेरै समस्याहरू छ नि। उहाँले पनि भुइँ मान्छेको आवाज बोल्नुहुन्छ नि, त्यसको पनि म समर्थक हो। अनि यो अहिले भइरहेको यो राज संस्था पुनर्स्थापना त्यसको पनि समर्थक हो र राप्रपाको पनि समर्थक हो। म चाहिँ एज अ समर्थक हो। त्यस कारणले मैले चाहिँ एज अ नागरिकको हिसाबले चाहिँ मैले जल्दो बल्दो रूपले मेरो आवाज उठाएको हो।
तपाईँले के राजा आउनुपर्छ भनेर आउनुभयो यो माइती घरमा?
अफकोर्स राजा आउनुपर्छ। राजा किन भन्दाखेरि हामीले शाह वंशको इतिहासलाई पनि त हामीले बिर्सनु भएन नि त। भुरे टाकुरे राज्यहरूलाई एकीकरण गरेर।
होइन, राजाको योगदानलाई आफ्नो ठाउँमा राखेर त्यसलाई सम्मान गरेर अहिलेको गणतन्त्रलाई रक्षा गर्दै जाउँ भन्नुभएको छ गणतन्त्रवादीहरूले। अनि तपाईँले गणतन्त्रमै यो हुनुपर्ने कुराहरू जे जे भन्नुहुन्छ तपाईँले, सुशासनका कुराहरू, भ्रष्टाचार व्यथितिका कुराहरू, पाठ्यक्रम जोड्नुभयो, त्यस्ता कुराहरू गणतन्त्रमै बसेर पनि त्यो कुराहरू लागू गर्न सकिन्छ, राजतन्त्र मात्रै किन चाहियो भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ त्यसबारेमा?
होइन, त्यो बेलामा राष्ट्रभक्ति प्रेमी गानाहरू हुन्थ्यो, त्यसले त्यस्तो देखिँदैन कि अहिले चाहिँ कस्तो भन्दाखेरि एक वर्षमा फेरिन्छ, अर्को वर्षमा के फेरिन्छ के फेरिन्छ होइन। यो गणतन्त्र पनि के राजतन्त्र पनि सबै हामी नेपालीको पनि त्यो आवाज हो नि त, हामी सबै मिल्नु पर्यो भन्नुको हो। गणतन्त्र अनि रिसाउने अनि राजाभक्तिलाई उ गर्ने त्यस्तो होइन, सबै नेपालीहरू स्पेस दिनु पर्यो। 2062-63मा जुन तरिकाले त्यो भएको छ, त्यहाँ 12 बुँदे यो दिल्लीमा लगेको छ, 5 बुँदे के छ, राजाले चाहेको बेलामा चाहिँ त्यो संविधानमा परिमार्जन गर्नुपर्छ भन्ने त्यो के छ नि, त्यो चाहिँ पल्टाइ कुल्टाइ हेरेर चाहिँ राष्ट्रिय सहमतिमा चाहिँ यो राष्ट्रभक्तिको आवाज यसलाई पनि राजालाई पनि कायम गरे के भयो त? किन चाहियो त राष्ट्रपति? राष्ट्रपतिको ठाउँमा हजुरको 100वटा हजुरको राजा हुनु सट्टा त एउटै असल राजा नै एउटा राष्ट्र प्रमुख अभिभावकको रूपमा रह्यो भने कसलाई के आपत्ति भयो त भन्ने मेरो विचार हो, यो मेरो विचार हो।
गणतन्त्रवादीहरूले के भन्नुभएको छ भने, गणतन्त्रवादीहरूले के भन्नुहुन्छ भने एउटा
यो गणतन्त्रवादीहरूले तपाईँले जुन भन्दै हुनुहुन्छ, गणतन्त्रवादीहरू को हुनुहुन्थ्यो? यो काङ्ग्रेस, एमाले, उहाँहरू राजाको पालामा न उहाँहरूको पार्टी थियो त।
सुन्नु न एकैछिन,
उहाँहरूलाई त यहाँसम्म ल्याउनु त राजा नै हो गर्ने।
कुनै कुनै
उहाँले चाहिँ पछि धेरै माया गर्यो भने मान्छेले ऊ भन्छ नि टाउको टेक्छ भने त्यस्तै हो, धेरै माया गर्यो राजा। यो राजप्रेमीहरू साह्रै नै सोझो भएर पनि उहाँहरूले धेरै टाउको टेकेको हो। राज संस्था भनेको यो पार्टी, उहाँले कति भन्नु, कोही कोही नेताहरूले के भन्नुहुन्छ, राजा भयो भने चुनाव लड्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नु सुहाउँदैन नि त। राजा भनेको त एउटा राष्ट्र प्रमुख हो नि त। उहाँले त यो सबै तपाईँको सबै चेन्जेसहरू ब्यालेटबाट आएको छैन नि त, हो कि होइन? जनताको जनमतबाट, जनताको आवाजबाट आएको छ नि त। यसलाई उहाँहरूले किन नटेरेको? उहाँहरू झन् पञ्चायतमा यस्तो गरेर उहाँहरू त त्योभन्दा पनि झन् निरङ्कुश हुनु भइरहेको छ होइन। अहिले झन् तपाईँले बोलिरहेको उ गरिरहेको देख्यो भने उहाँहरूले बिना अहिले हेर्नु दुर्गा प्रसाईको यो अभियानमा राष्ट्रप्रेमी व्यक्तिहरू कतिलाई थुनेको छ, कतिलाई रिहाई गरिएको छ भन्ने आएको थियो। उहाँहरूले के गरेको थियो र? जनताको आवाज निकालेको थियो नि होइन। त्यो घटना पनि जुन भएको थियो त्यो त न्युजमा आइरहेको छ, राष्ट्रप्रेमी जनताहरूले गरेको होइन। त्यहाँ चाहिँ पहिल्यै सरकार सम्बन्धित मान्छेहरूले नै पहिले के के ढुङ्गा हाने, अस्त्र ग्यास छरे, त्यसपछि त्यो घटनाले त्यस्तो निम्त आयो भनेर न्युजमा आइरहेको छ त। त्यो चाहिँ उहाँहरूले नै मताउने, बिदाउँछ मताउने, अनि आफूले चाहिँ अनि उ गर्न खोजेर अनि यो राष्ट्रप्रेमी हो, यो राजा सम्बन्धी मान्छेहरूले गरेको हो भनेर यो चाहिँ उहाँहरूले चाहिँ।
सम्राट सिंह,
ए कहाँदेखि आउनुभयो?
म त सुदूरपश्चिमबाट।
ए आजको कार्यक्रम कतिको सफल भयो तपाईँहरूको?
कार्यक्रम अब निरन्तर छ। हामी अब अनिश्चितकालीन जनआन्दोलनको एउटा लहरमा उत्रिएका छौँ हैन। अब यो कार्यक्रम सफल भएको मान्नु पर्यो।
आजको आन्दोलन अब लगभग आज सक्यो भनौँ होइन, सकिनै लाग्यो। अब भोलिको तयारी के छ तपाईँहरूको?
भोलि दरबार मार्गमा कार्यक्रम हुन्छ 1 बजेदेखि।
तपाईँलाई के लाग्छ अब यति सजिलै यो व्यवस्था परिवर्तन हुन्छ होला त?
हरेक व्यवस्थाहरू जनताद्वारा परिवर्तन गरेर आएका हुन्। 2007 सालदेखि अहिलेको 62-63 को परिवर्तन र यो गणतन्त्र पनि परिवर्तनबाटै आएको हो। तर जसरी परिवर्तन रगतको आहालमा परिवर्तन, क्रान्तिको धारमा परिवर्तन भएर आयो, त्यो जनमुखी भएन। जनता जुन अवस्थामा थिए, जनताको अधिकारलाई अगाडि राखेर जनजीविकाका सवालहरूका मुद्दाहरू लिएर वर्ग र गरिब चाहिँ नेपालीहरूको चाहिँ मुद्दा बोकेर जुन क्रान्ति गर्यो त्यो क्रान्ति असफल भयो। अहिले गणतन्त्रको अवस्थामा अहिले यो हविगत हेर्नुहोस् त, यत्रो लाखौँ जनताहरू यो काठमाडौँमा, यो राजधानीमा विद्रोहको लागि आइसकेका छन् नि।
हिजो मात्रै प्रचण्डले के भन्नुभयो भने यो यस्तो आन्दोलन त आइरहेको छन् गइरहेको छन्, केही फरक पर्दैन, दसौँ लाख आउँदा त केही समस्या हुँदैन। अब व्यवस्था परिवर्तन हुनको लागि हामीले कति हजारौँ जनताको बलिदानी गर्नु परेको थियो, यिनीहरू आउँछन् जाँदा केही पनि समस्या।
आफैले बिर्से, तर जनताको अभिमत र जनताको चाहना जति विपरीत गइन्छ त्यो सर्वनाश हुन्छ र भोलिको दिनमा प्रचण्डले पनि भाग्नुपर्ने अवस्था आउँछ। हामी हिन्दूवादीहरू, राजसंस्थावादीहरू र समग्र यो परिवर्तनगामी जो जनताहरू छ, यो लुटतन्त्रको विरुद्धमा जो उठेको जनताहरू छ, जो यो दलालीकरण र भ्रष्टतन्त्रको विरुद्धमा उठेको जनता छ, राष्ट्रवादी योद्धाहरू भोलि लड्नेछन्। यदि शान्तिपूर्ण ढङ्गले भएन भने यिनीहरूले अपनाएको बाटो भोलिको दिनमा त्यो पनि अपनाउन बाध्य हुनेछ। त्यो भनेको एउटा हिन्दू क्रान्ति हो र एउटा शक्ति भोलि सडकमा पनि लड्नेछ, भोलि सदनमा पनि लड्नेछ, भोलि जङ्गलबाट पनि लड्नेछ र सहरमा पनि लड्नेछ। हामी यही कुराको उद्घोष गर्न चाहन्छौँ।